नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, तत्कालीन नेकपा माओवादी केन्द्रका महासचिव र 10 वर्षको जो विद्रोह भयो तत्कालीन नेकपा माओवादीका तर्फबाट त्यसको एउटा अगुवा नेता। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, नेपाली कम्युनिस्ट पार्टी सहित जसपा, लोसपा, राष्ट्रिय जनमोर्चा सरकारले तय गरेको संविधान संशोधन सम्बन्धी बहसपत्र भनिएको छ, अर्थात् संविधान संशोधन सम्बन्धी एउटा कार्यदल हो। त्यो कार्यदलमा सहभागिता पनि जनायो, तर यो चारवटा पार्टीले त्यहाँबाट अलग भएको, अब हामी बस्दैनौँ है भनेर अलग भएको घोषणा पनि गर्यो र आज नै काङ्ग्रेसले पनि केही धारणा सार्वजनिक गर्ने बताइएको छ। यी लगायत कैयौँ त्यस्ता आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त। अब म कहाँबाट प्रवेश गरेँ भने यो संविधान संशोधन बहसपत्र भनेर असीम शाह अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक सल्लाहकारको संयोजकत्वमा एउटा समिति बनेको थियो।
धन्यवाद।
त्यसले त्यो कार्यदलमा तपाईँ एउटा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट निरन्तर त्यो छलफलमा कहाँ संशोधन गर्ने, कहाँ जरुरी छ, अर्थात् अरू तपाईँ पार्टीको तर्फबाट पनि प्रवेश गरे मैले देखेँ त्यहाँ सहभागी भएको। अनि दोस्रो के भने विभिन्न पेसागत मानिसहरूसँग पनि तपाईँहरूले छलफल गर्नुभयो, लामो समय तपाईँहरूले छलफल गर्नुभयो। अनि आकस्मिक तपाईँहरू अब हामी यो कार्यदलमा बस्दैनौँ है भनेर अलग भएको संयुक्त वक्तव्य कसको? तपाईँको नेपाली कम्युनिस्ट पार्टीको, जसपाको, लोसपा र राष्ट्रिय जनमोर्चा हामी बाहिरियौँ भनेर घोषणा गर्नुभयो। यो के भएको सुनौ त,
हो, निश्चित रूपले हामी चारवटा घटकले एउटा संयुक्त पत्र दिएर चाहिँ बाहिरिएका छौँ।
के भनेर जानुभयो, किन बाहिरिनु भयो?
अब यसमा सुरुदेखि नै उठाइरहेको विषय के थियो भन्दाखेरि कार्यदलको, सरकारले गठन गरेको कार्यदलको शीर्षक चाहिँ संविधान संशोधनको लागि बहसपत्र तयार गर्ने कार्यदल भनेर भन्यो। बहसपत्र तयार गर्ने कार्यदल भनेर सङ्घीय संसदमा रहेका 9वटा दललाई चाहिँ आमन्त्रण, प्रतिनिधिहरूलाई आमन्त्रण गरिएको थियो। अनि त्यो अनुसार चाहिँ सहभागी भएपछि, पुगेपछि, बैठकमा पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर गइसकेपछि अनि यो तपाईँहरूले संविधान संशोधन बहसपत्र भनेर जो भनिएको छ, बहस भन्नाले चाहिँ मतलब संशोधन हो कि बहस हो चाहिँ, होइन? अब यो के हो चाहिँ, यो चाहिँ छलफल मात्रै गर्नलाई, बहस मात्रै गर्नलाई हो कि के हो?
छलफल मात्रै गर्ने हो,
यो चाहिँ अवधारणा क्लियर हुनु पर्यो भनेर भन्यौँ। तल टियुआर केही पनि थिएन। अब टियुआर बिनाको चाहिँ क्षेत्राधिकार प्रष्ट नभएको अवस्था छ। बहसपत्र भनेर लिएर आइरहेको छ, यसको परिभाषा हुनु पर्यो। किन बहस गर्न खोज्नु भएको हो, बहसको क्षेत्राधिकार कहाँ हो, के हो, यो सबै कुरा क्लियर गर्नु पर्यो भनेर त हामीले दुई तीन पटक कुरा उठाउँदै आयौँ मौखिक रूपले। तर उहाँहरूले होइन छलफल गर्ने हो, सहमत भएको विषय सहमतिमा लैजाने, सहमत नभएको विषय बहसको रूपमा लैजाने भन्ने प्रकारका कुराहरू मौखिक रूपमा कुराहरू गर्दै आउनुभयो। हामीले भन्यो कि बहस गर्ने कुरा चाहिँ यो बेठिक छ, तल बहस गर्दै लैजाने कुरा चाहिँ यो बेठिक छ, यो संविधानले यो क्षेत्राधिकार दिँदैन, सरकारलाई दिँदैन, दलहरूलाई त चाहिँ संविधानको बारेमा समर्थन विरोध सबै अधिकार छ दलहरूलाई, तर चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ त यो त चाहिँ अधिकार त छैन। किनभने यो चाहिँ तपाईँको व्यवस्थापिका संसदको प्रतिनिधि सभाको निर्वाचन व्यवस्थापकीय कार्यहरूको निम्ति 5 वर्षमा निर्वाचन हुने हो। विधान के अरे ऐन कानुनहरू संशोधन गर्न सक्छ, तर संविधानको चाहिँ बारेमा त संविधान सभाको म्यान्डेटबाट संविधान निर्माण भएको हो। अहिलेको प्रतिनिधि सभा त संविधान सभा त होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको बहस गर्ने क्षेत्राधिकार त छैन, त चाहिँ यो संविधानले त दिएको छैन के अरे कार्यपालिकालाई, मन्त्री परिषदलाई त, किन मन्त्री परिषदले यही संविधानअनुसार शपथ ग्रहण गरेर आएको चाहिँ छ। भनेपछि यो संविधानको सबै धारा दफा ओपन गरेर बहस गर्ने क्षेत्राधिकार के हो, यो चाहिँ प्रष्ट व्याख्या हुनु पर्यो। कुन चाहिँ संविधानको धारामा टेकेर सुरु भएको यो चाहिँ कुन चाहिँ कार्यविधिमा कानुनी व्यवस्थामा टिकेर सुरु भएको हो। अहिलेसम्म विश्वमा संविधान संशोधनका प्र्याक्टिसहरू हेर्दाखेरि त सरकारले नै त्यो ढङ्गले चाहिँ तपाईँको बहस सुरु गरेको चाहिँ हिस्ट्री त देखिँदैन त, प्र्याक्टिस त देखिँदैन चाहिँ। त्यस कारणले यो परिभाषा हुनु पर्यो भनेर त दुई तिन पटक मौखिक रूपले पटक पटक कुरा उठायौँ, तर सुनवाई भएन र बिचमा निश्चित रूपले हो।
तपाईँ कार्यदलको सदस्य एकजना होइन, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट।
त्यस कारणले यो बिचमा चाहिँ तपाईँको सुझाव सङ्कलन गरौँ, सुझाव सङ्कलन गरिसकेपछि छलफल गरौँला भन्दै भन्दै आएर बिचमा उहाँहरू सुझाव सङ्कलनको प्रक्रियामा लाग्नुभयो। सुझाव सङ्कलनहरू लगभग चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेपछि अब अलिकति सिरियसली छलफल गर्नु पर्यो भन्ने खालका कुराहरू अब यो रासोपाको अधिवेशन सकेपछि मात्रै बल्ल चाहिँ छलफलको प्रक्रिया सुरु भयो। चाहिँ छलफलको प्रक्रियाको सुरुमा फेरि पनि हामीले त्यही कुरा उठायौँ कि पहिलेदेखि नै उठाउँदै आइरहेको विषयको बारेमा क्लियर गर्नु पर्यो कि के हो भनेर चाहिँ पटक पटक छलफल गऱ्यौँ र छलफल गरेर यो चाहिँ यो छलफल हुनु पर्यो र यो हामीलाई लाग्छ यो संविधान विपरीत छ, संविधानको भावनाभन्दा विपरीत छ। किन त भन्दाखेरि दलहरूलाई त चाहिँ स्वतन्त्रता छ, संविधान समर्थन गर्ने नगर्ने, बहस गर्ने नगर्ने स्वतन्त्रता छ, तर सरकार त चाहिँ तपाईँको के छ भन्दाखेरि संविधानप्रति प्रतिबद्ध भएर आएको अवस्था हो। सरकार त सरकारले सबै धारा दफा ओपन गरेर बहस गर्नु त सक्दैन। त्यो पनि संसारभरिको प्र्याक्टिस के हो त भन्दाखेरि फन्डामेन्टल स्ट्रक्चरहरू चाहिँ संविधानका पिलरहरू भनेर भनिन्छ। संविधानका पिलरहरूबारे त झन् छुनै पाउँदैन चाहिँ, होइन? छुनै नपाउने बारेमा, संशोधन हुनै नसक्ने विषयको बारेमा पनि बहस गर्ने, ओपन गर्ने भनेर भनेको त यो त संविधान भत्किने र भत्काउने प्रक्रियाको सुरुवात हुन्छ। होइन? त्यस कारणले गर्दाखेरि यो संविधान सम्मत छैन है, यो रिभ्यू गर्नुहोस् तपाईँहरूले, रिभ्यू गरेर पुनरावलोकन गरेर चाहिँ करेक्सन गरेर लिएर आउनुभयो, यो चाहिँ हामी मतलब विचार गर्न, पुनर्विचार गर्न सकिन्छ। यो पुनर्विचार गर्न सक्नु भएन भने यो संविधान विपरीत खालको कदममा चाहिँ हाम्रो सहभागी हुँदैन चाहिँ एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको संविधानको एक
तपाईँहरूलाई बुझ्न नै यत्रो लामो समय लाग्यो।
मिनट सुन्नुहोस्। दोस्रो कुरा चाहिँ फन्डामेन्टल विषयहरू चाहिँ तपाईँ संविधानका आधारभूत स्तम्भहरू चाहिँ फन्डामेन्टल विषयहरू चाहिँ छुन मिल्दैन चाहिँ। के हो फन्डामेन्टल विषय के हो?
त्यो भने के हो
के अरे अहिलेसम्मको प्र्याक्टिसको आधारमा नेपालको संविधानले प्रस्तावनामा उल्लेख गरेका विषयहरू नै मूल रूपमा पिलरहरू तिनै नै हुन् चाहिँ, होइन? ती पिलरहरूको बारेमा के हो चाहिँ परिचय चाहिँ?
भनेपछि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता।
निश्चित रूपले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, न्यायालयको स्वतन्त्रता, पावर सेपरेसनको थ्योरी, विधिको शासन, यी त फन्डामेन्टल विषयहरू चाहिँ हुन्। यी फन्डामेन्टल विषयहरूको बारेमा चाहिँ त छुन त पाउँदैन त चाहिँ। अनि चाहिँ तपाईँको यो विषय पनि केही पनि क्लोज राखेको छैन, सबै ओपन गरेको छ। तपाईँहरूको छलफलको कुरा हेर्दाखेरि त सबै विषय ओपन गरेर फन्डामेन्टल विषय पनि सबै ओपन गरेर छलफल गरिरहनु भएको छ। यो चाहिँ त तपाईँको फन्डामेन्टल विषयको बारेमा ओपन गरेर छलफल गर्ने अधिकार त छैन त चाहिँ। यो कहाँबाट चाहिँ सुरु गर्नुभयो? त्यस कारणले गर्दाखेरि क्याबिनेटको तपाईँहरूले कार्यदल बनाउने हो भने क्याबिनेटले यो क्षेत्राधिकार फन्डामेन्टल विषयमा चाहिँ प्रवेश हुँदैन भन्ने कुराको चाहिँ टिओआर हुनु पर्यो, यो क्लियर हुनु पर्यो। यो टिओआर पनि छैन चाहिँ, टिओआर सबै ओपन छ चाहिँ, त्यस्तो त हुँदैन चाहिँ, होइन?
उहाँहरूले के भन्नुभयो? असीम शाहजीहरूले के भन्नुभयो?
त्यस कारणले गर्दाखेरि यी दुईटा कुरा र तेस्रो कुरा के हो त भन्दाखेरि तपसिलका विषयहरूमा जरुरी परेका चाहिँ केही आवश्यकताको सिद्धान्त अनुसार पनि केही जरुरी पर्यो भने कहाँनिर जरुरी परेको, कहाँनिर समस्या परेको, संविधान संशोधनलाई त तपाईँको मूलत चाहिँ संसदमा प्रतिनिधित्व भएका दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति जुटाएर प्रोसिड्युरमा सहमति जुटाएर जाने प्र्याक्टिस, विगतकालको प्र्याक्टिस त त्यो हो चाहिँ। कन्टेन्टमा त मतभेद हुनसक्छ, तर प्रोसिड्युरमा चाहिँ के हुन्छ भन्दा राष्ट्रिय सहमति जुटाउनु पर्छ, दलहरूको सहमति जुटाउनु पर्छ। त्यस कारणले गर्दाखेरि कुन कन्टेन्टमा जान खोजेको हो त्यो बारेमा प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर दलहरूको बिचमा राख्नु पर्यो, राष्ट्रिय सहमति लिनु पर्यो। अनि राष्ट्रिय सहमति लिइसकेपछि बल्ल तपाईँ प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। अब यी कुनै पनि चाहिँ कन्डिसनहरू पुरा नगरिकन चाहिँ जुन ढङ्गले सुरु गरेको छ यसले चाहिँ तपाईँको संविधानलाई, स्थापित संविधानलाई लुज गराउँदै गराउँदै त्यसको लेजिटिमेसीलाई लुज गराउँदै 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 लगेर प्रकारान्तर रूपले चाहिँ मुलुकमा चाहिँ अस्थिरता, अराजकता, द्वन्द्व पैदा हुने, कन्क्लुजनमा पुग्न नसक्ने, पान्डोराको बक्स खोले जस्तो हुने, अराजक र अस्थिरता पैदा हुने, त्यसले द्वन्द्वको परिस्थिति सृजना गर्ने, त्यसले अहिलेको भूराजनीतिक परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा राष्ट्रियतामाथि गम्भीर आँच पुर्याउन थाल्दछ। त्यस कारणले गर्दाखेरि यो संविधानमाथि जहिले पाए उहिले चलाउने, जो पाए उसैले चलाउने यो विषय होइन चाहिँ। त्यसो भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुपर्छ, राजनीतिक दलहरूको बिचमा कति राष्ट्रिय सहमति कति हुन्छ हुँदैन त्यो पनि हेर्नुपर्छ। यी सबै परिवेशको आधारमा चाहिँ संविधान चलाउने हो।
नत्र भने जहिले पाए उहिले संविधान चलाउने कुरा बेठिक छ, यसको स्पिरिट चाहिँ तपाईँको बेठिक देखिन्छ। यो कुरामा क्लियर नगर्ने हो भने क्याबिनेटले बसेर बैठक बसेर यो कुरामा क्लियर नगर्ने हो भने यो मिटिङमा बस्न सकिँदैन भनेर हामीले पटक पटक चाहिँ भन्दै आएका थियौँ। तर उहाँहरूले खासै त्यसबारेमा रेस्पोन्स गर्न सक्नु भएन।
राम्रो जवाफ आएन, चित्त बुझ्दो जवाफ आएन।
अब त्यसबारेमा क्याबिनेटमा राखेर निर्णय गर्न सक्ने अवस्था पनि आएन। जे गरे पनि यही कार्यदलले गर्ने हो भनेर भन्नुभयो। ल त्यसो भने यही कार्यदलले गर्ने हो भने ल यसको संविधान बहस पत्रको शीर्षक चेन्ज गरेर दिउँ, चेन्ज गरेर दिन सक्नुहुन्छ, त्यो कार्यदलले दिएको कुरा क्याबिनेटले ओन गर्न सक्छ भनेर भन्दाखेरि सक्दैन भन्ने कुरा भयो, होइन। त्यसो भने चाहिँ तपाईँको टिओआर चाहिँ ल यो चाहिँ तपाईँको फन्डामेन्टल विषयहरू प्रवेश गर्न नपाउने, होइन, तपसिलका विषयमा मात्रै प्रवेश गर्ने, फन्डामेन्टल विषय भनेर क्याटेगोराइज गरौँ र यसमा प्रवेश गर्न नपाउने भनेर टिओआर बनाएर दिउँ क्याबिनेटमा चाहिँ, के ओन गर्न सक्नुहुन्छ सक्छ त क्याबिनेटले यो कुरा भनेर कन्डिसन राख्यो। अब त्यो पनि उहाँहरूले सक्नुहुन्न चाहिँ, होइन। अब भनेपछि शीर्षक चेन्ज गर्न पनि नसक्ने, टिओआर चाहिँ तपाईँको चेन्ज गर्न पनि नसक्ने भएपछि कार्यदलले सिफारिस गरेको कुरा कहाँबाट हुन्छ त, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ
तपाईँहरू त्यसकारण बाहिरिनु भयो।
हो निश्चित रूपले यी कुराहरू कन्डिसनहरू पुरा नभएपछि हामीले चाहिँ तपाईँको चारवटा घटकले चाहिँ लिखित रूपमा नै चाहिँ पेस गऱ्यौँ र त्यहाँ पुगिसकेपछि बैठकमा पुगिसकेपछि पेस गरिसकेपछि अब श्रम शक्ति पार्टीको प्रतिनिधिले पनि अब यो कार्यदलको प्रक्रियाको वैधताको बारेमा हामीलाई पनि डाउट छ, त्यस कारणले हामी पनि अर्को मिटिङबाट आउँदैनौँ भनेर भन्नुभयो र चाहिँ पाँचवटा चाहिँ त्यो बैठकबाट हामी बाहिरिएका चाहिँ छौँ।
श्रम संस्कृतिले पनि बाहिरिने कुरा गर्यो, तर उसको वक्तव्य त केही आएको छैन।
पाँचवटा घटक चाहिँ लिखित रूपमा त उहाँहरू मतलब हुनुहुन्थेन, लिखित दिने प्रक्रियामा त उहाँहरू हुनुहुन्थेन। अब तर बैठकमा चाहिँ पुग्दाखेरि उहाँहरूले पनि त्यो कुरा राख्नु भएको थियो। त्यसो भएको हुनाले चाहिँ अब अवस्था यो हो र यस विषयमा नेपाली कङ्ग्रेसले सुरुको चरणमा चाहिँ नेपाली कङ्ग्रेसले पनि केही रिजर्भेसन, उहाँहरूले चाहिँ लिडरसिपको प्रश्नको बारेमा क्वेसन उठाउनु भयो। संविधानको कुरा उठाइसकेपछि त साझा व्यक्तित्व प्रश्न त्यस्तो संविधानविद अथवा चाहिँ सर्वोच्च अदालतका न्यायाधीश, पूर्व न्यायाधीश यस्तै टाइपको व्यक्तित्वबाट सुरु गर्नुपर्ने होला भन्ने कुराबाट उहाँहरूले सुरु गर्नुभयो, होइन। केही रिजर्भेसनहरू पनि उहाँले राख्नुभयो अनि त्यो कन्डिसन पुरा नभएपछि उहाँहरू आउनु भएन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ एमालेको प्रतिनिधि हुनुहुन्थ्यो, सुरुदेखि हुनुहुन्थ्यो, पछिल्लो समयमा उहाँ राजनीतिक नियुक्तिमा अन्यत्र जानु भइसकेपछि अर्को प्रतिनिधि पठाउनु भएको छैन। त्यसले गर्दाखेरि कङ्ग्रेस र एमाले पहिलेदेखि नै एक प्रकारले बाहिरिएको अवस्था थियो र
तर उनीहरूको आधिकारिक धारणा त्यसरी अलग भयौँ भनेर भनेका छैनन्।
त्यो चाहिँ घोषणा चाहिँ उहाँहरूले गर्नुभएको छैन,
अब यो यस्तो देखियो नि त, अब तपाईँहरूको त यो अब यसलाई अन्यथा नठान्नुहोस्, तपाईँहरू साना पार्टी जस्तो देखियो, भलै काङ्ग्रेस पनि सानो छ, एमाले पनि सानो छ, तर काङ्ग्रेस, एमाले, राप्रपा र श्रम संस्कृति यो यति पार्टीसहित रासोपा यति मिल्दा त फेरि तपाईँहरूको त यो त राष्ट्रिय मान्यता प्राप्त दलको हिसाबले त तपाईँ मात्रै, तपाईँको पार्टी मात्रै अलग भएको छ।
होइन। अब यो त विचारको कुरा हो, होइन, यो
उनीहरू एउटा निष्कर्षमा पुगे भने त तपाईँहरू मात्रै बाहिरिने अर्को अवस्थामा जाने भयो नि।
त एउटा विचारको कुरा हो, यो त एउटा विचारको कुरा हो, नीतिको कुरा हो, होइन। मुलुकको चाहिँ डेमोक्रेसीको चाहिँ मतलब रक्षासँग जोडिएको विषय हो, राष्ट्रियताको चाहिँ रक्षासँग जोडिएको विषय हो। त्यसो भएको हुनाले हेर्दाखेरि संविधान संशोधनसँग जोडिएको विषय, बहससँग जोडिएको विषय जस्तो रूपमा त्यस्तो देखिएको भए तापनि बेठिक प्रक्रियाबाट सुरु गर्यो भने त्यसले डेमोक्रेसी सिद्ध्याउने मात्रै नभइकन चाहिँ राष्ट्रियतामाथि पनि गम्भीर आँच पुर्याउँछ, राष्ट्रियतालाई गम्भीर क्षति पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ यो अत्यन्तै गहन महत्त्वको विषय भएको हुनाले कतिवटा दलले
भनेपछि संविधान संशोधन चाहिँ अपरिहार्य छ कि छैन तपाईँहरूको निष्कर्ष?
अब हाम्रो समग्रमा भन्ने हो भने अब संविधानको बारेमा निश्चित रूपले हामीले पनि फरक मतहरू राख्दै आइरहेको अवस्था हो, होइन। कैयौँ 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 फरक मतहरू राख्दै आइरहेको अवस्था हो र संविधान निर्माण सम्झौताको प्रक्रियाबाट आएको कुरा हो।
मतलब के फरक मत भने के प्रयोजन?
त्यस कारणले गर्दाखेरि संविधान निर्माण गर्दाखेरि सम्झौताको दस्तावेज भएको हुनाले सीमारहित संशोधन रहित भन्ने चाहिँ हुँदैन चाहिँ, होइन। संशोधन हुन सक्छ, कमी कमजोरी हुन, एक मिनट सुन्नुहोस् न, यो संविधान गतिशील दस्तावेज भएको हुनाले, परिवर्तनशील दस्तावेज भएको हुनाले समय समयमा संशोधन हुन सक्छ, परिमार्जन हुन सक्छ, हुँदैन भन्ने कुरा होइन चाहिँ।
तर त्यो त इतिहास भएन सर।
तर त्यसको लागि के जरुरी छ त भन्दाखेरि चाहिँ पहिलो कुरा त यदि तपाईँ संविधानको फन्डामेन्टल विषयमा प्रवेश गरेर संशोधन गर्न चाहनुभयो भने कि त संविधान सभाको फेरि पनि निर्वाचन गर्नु पर्यो, कि त तिनै तिनै विषयमा चाहिँ तपाईँको रेफरेन्डम जनमत सङ्ग्रह गर्नु पर्यो।
के छ
जनताको म्यान्डेट चाहियो नि, कुनै पनि संविधान चलाउनलाई त जनताको जनादेश चाहियो नि। जनताको जनादेश बिना त चाहिँ जहिले पाए उहिले चलाउनु त पाउँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि या त जनताको जनादेश त्यो रूपले लिएर आएको हुनु पर्यो। अब अहिले जनताको जनादेश भनेर भनेको त प्रतिनिधि सभाको जनादेश भनेर भनेको त डे टु डे मतलब विधेयकहरू बनाउने, कार्यविधिहरू निर्माण गर्ने लगायतका ऐनहरू संशोधन गर्ने, ऐनहरू परिमार्जन गर्ने, ऐनहरू निर्माण गर्ने, हैन। प्रतिनिधि सभाको क्षेत्राधिकार त त्यहाँनिर केन्द्रित छ। त्यसैको लागि जनतासँग म्यान्डेट लिएको अवस्था हो। संविधान परिमार्जन गर्छौँ, संशोधन गर्छौँ भनेर जनताबाट जनादेश लिएको अवस्था त होइन। त्यस कारणले गर्दाखेरि अहिले जनताको जनादेश त्यो नलिएको अवस्थामा हैन संविधानमाथि संशोधन गर्न विषयहरूमा प्रवेश गर्न हुँदैन। यदि अपवादको रूपमा कतिपय जरुरी पर्यो, सरकारलाई जरुरी पर्यो, इमर्जेन्सी पर्यो भने संशोधन गर्नै नसकिने भन्ने त होइन। फेरि चाहिँ 274ले केही त्यस्तो विषयहरू पर्यो भने संशोधन गर्न सकिने कुरा पनि उल्लेख गरेको छ। तर मोडालिटी हामीले के प्र्याक्टिस सुरु गऱ्यौँ भन्दाखेरि सदनमा भएका दलहरूको बिचमा राष्ट्रिय सहमति गरेर मात्रै अनि कुन धारा दफा चलाउने, उपधारा चलाउने भन्ने कुरा चाहिँ प्रवेश गर्ने गरिरहेको प्र्याक्टिस हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले लास्टमा भनेको विषय के हो त भन्दाखेरि तपाईँलाई नचलाइ नहुने खालको कुनै त्यस्तो पर्टिकुलरली विषय छ भने, होइन, फन्डामेन्टल विषय बाहेकका त्यस्तो केही विषय छ भने त्यो विषय राख्नुहोस्। त्यसको लागि राष्ट्रिय सहमति जुटाउनुहोस्, सबै दलका नेताहरूलाई बोलाएर यो विषयमा समस्या परेका हुनाले चाहिँ संशोधनलाई जरुरी छ भनेर चाहिँ तपाईँको चाहिँ दलहरूको बिचमा कुरा राख्नुहोस्। दलहरूको बिचमा कन्टेन्टमा सहमति भएछ झन् बेटर भयो। कन्टेन्टमा सहमति भएन छ भने पनि विधिमा त सहमति चाहियो त दलहरूको बिचमा त, होइन। सदनको दुईटै सदनबाट थ्रु गर्नु पर्यो, प्रदेश सभाबाट कतिपय प्रदेशसँग जोडिएका विषयहरूमा प्रदेश सभाबाट थ्रु गर्नु पर्यो। गर्दाखेरि त राष्ट्रिय सहमति त चाहियो त विधिमा।
सर म इतिहास सम्झाउँ, 46 को आन्दोलनमा त्यो विधि पुर्याइएको थियो। जब 47 को संविधान जारी भयो, 62-63 को जब तपाईँहरू शक्तिशाली भएर तपाईँहरू उदाउनु भयो, 72 को संविधान जारी हुँदा त्यो खालको सहमति भएको थियो।
अब यो यस्तो हो होइन, अब यो
यदि त्यही संविधानलाई नै कुरेर बस्ने हो भने अनि त्यो परिवर्तन हुन्थ्यो हिजोका दिनमा। यो अहिले जुन पार्टी जसलाई जनमत प्राप्त छ, सम्झनु होला, यो यति ठुलो जनमत उसलाई प्राप्त छ, 182 प्लस 184 पुग्दा प्रतिनिधि सभामा 2/3 पुग्छ सर। त्यो जनमतलाई नजरअन्दाज अर्थात् त्यसलाई मतलब केही होइन भन्न मिल्छ र?
होइन, यो त के हो त भन्दाखेरि पहिलो कुरा जतिसुकै जनमत प्राप्त गरेको छ भने भए पनि यसको म्यान्डेट भनेर भनेको प्रतिनिधि सभाको ऐन कानुन संशोधन गर्ने अथवा ऐन कानुन निर्माण गर्ने, विधेयक निर्माण गर्ने प्रश्नसँग रिलेटेड छ, होइन।
मतलब सरकार चाहिँ सरकारलाई यो जनमत मात्रै त्यो होइन।
त्यस कारणले त्यस अतिरिक्त सरकार गठनसँग रिलेटेड छ, होइन, यो जनमत भनेर भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि जनताको म्यान्डेटरी जनादेश भनेर भनेको तपाईँको जनादेशका प्रकृतिहरू के हुन्छ, कुन प्रकृतिको जनादेश हो चाहिँ, के को लागि जनादेश हो चाहिँ, मूल कुरा त के को लागि जनादेश हो भन्ने कुरा हुनु पर्यो नि, होइन। अनि जनादेश लिने चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको लागि जनादेश लिने, जनादेश लिने चाहिँ तपाईँको चाहिँ डे टु डेको ऐन कानुनहरू संशोधन निर्माण विधेयक निर्माणको चाहिँ जनादेश लिने, होइन, सरकार गठन विघटनको जनादेश लिने, अनि चाहिँ संविधान संशोधन चाहिँ तपाईँको संविधान चलाउने, होइन। त्यस कारणले विगत कालको चाहिँ सन्दर्भमा
तपाईँले भनेको कुरा अन्यथा छैन, तपाईँले भनेको कुरा एकदम ठिक, तर जुन तहको विद्रोह भएको थियो नि, जुन तहको क्षति भएको थियो नि, त्यो त सुशीला कार्कीले तपाईँहरूमाथि एक हिसाबले ठुलो एउटा गुण लगाइन्। त्यसपछि बालेन्द्र शाह, रवि लामिछाने जस्तो अब उनीहरू अपरिपक्व नेतृत्वका कारण तपाईँहरूलाई ठुलो गुण भयो, नत्र चाहेको भए यो संविधान रहन्थ्यो, जीवित रहन्थ्यो।
अब त्यो बेलामा जेनजी
त्यसबेला चाहेको भए तपाईँहरूको त भागा भएको, तपाईँलाई मैले भन्न खोजे होइन, भएका जो गौरव गर्ने शक्ति थिए, यत्रो परिवर्तन हामीले ल्याएको भन्ने, कम्युनिस्ट हौँ भन्ने, काङ्ग्रेस भन्ने, कहाँ थिए ती? त्यो त अब उनले गुण लगाइदिएर तपाईँहरूको यो अहिले बोल्ने अवसर प्राप्त भयो।
होइन, त्यो बेलाको जेनजी विद्रोहको डिमान्डको कुरा गर्ने हो भने त्यो बेलाको जेनजी विद्रोहको डिमान्डको चाहिँ एउटा डिमान्ड थियो, 26वटा चाहिँ सोसियल प्लेटफर्म प्रतिबन्ध लगाएको विषयमा त्यो फुका गर्नुपर्ने भन्ने थियो।
दोस्रो विषय थियो सरकारले भ्रष्टहरूको संरक्षण गर्यो, रक्षा गर्यो, कारवाही गरेन, तिनीहरूमाथि कारवाही गर्नु पर्यो भन्ने कुरा थियो। दुईटा विषयभन्दा तेस्रो विषय त थिएन, होइन? तेस्रो विषय त थिएन।
त्यो त सुदन गुरुङ मार्काहरू, बालेन्द्र मार्काको न तपाईँले कुरा गर्नुभयो, 78 ज्यान जानेको त अलग विषय थियो होला नि त, जेनजी त नेतृत्वमै देखियो नि त।
त्यस कारणले गर्दाखेरि त्यो बेलाको डिमान्ड त त्यही विषय थियो, होइन? तपाईँ मुभमेन्टमा ज्यान जाने कुरा, भिडन्त हुने, मतलब ज्यान जाने कुरा, हताहत हुने कुरा निश्चित रूपले दुःखद पक्ष हो, होइन? निश्चित रूपले दुःखद पक्ष हो। त्यसो त चाहिँ तपाईँको संविधानको इस्यु बिना अरू कतिपय इस्युहरू उठ्दाखेरि पनि ज्यान त गइरहेकै छ तपाईँ, होइन? अरू कतिपय के अरे कैयौँ मान्छेहरू त पर्सनल झडपहरू पनि भइरहेका हुन्छन्, कैयौँ के हुन्छन्, घटना हुन्छन्, दुर्घटना हुन्छन्, त्यसमा पनि त ज्यान त गइरहेकै हुन्छ त। ज्यान जाने बित्तिकै तपाईँको संविधान परिवर्तन गर्ने जस्टिफाई हुन्छ त भन्दाखेरि त हुँदैन त, होइन? त्यस कारणले गर्दाखेरि संविधान परिवर्तनको लागि संविधान हो, संविधान निर्माणको
होइन, तपाईँले भन्नुभयो जनमत सङ्ग्रह वा अरू कुनै म्यान्डेट त लिनु पर्यो नि भन्दा त्यो गरिएको थियो त विगतमा भन्ने मेरो प्रश्न हो कि?
लागि संविधानको लागि चाहिँ हो, निश्चित रूपले संविधानको लागि कहिलेकाहीँ विद्रोह हुन्छ, होइन? संविधानलाई कि त विद्रोहबाट चाहिँ संविधान आउँछ, नयाँ संविधान आउँछ, कि त भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जनताको बिचको चाहिँ संविधान सभा भनौँ या चाहिँ जनमतसङ्ग्रह भनौँ, त्यही संविधानको पर्टिकुलरली विषय तोकेर गरिएको विषयको चाहिँ आधारमा जनताबाट म्यान्डेट आएर परिवर्तन हुन्छ, होइन? त्यस कारणले अहिलेको परिस्थिति भनेर भनेको तपाईँको विद्रोहको चाहिँ स्थिति हो भने चाहिँ विद्रोहको चाहिँ संविधानमा के के चाहिँ तपाईँको परिवर्तन गर्नुपर्ने, संविधान खारेज गर्नुपर्ने भनेर विद्रोह सुरु हुनु पर्यो। त्यो प्रकारको चाहिँ विद्रोहको चाहिँ प्रकृति हेर्दाखेरि त संविधानको कुरा त देखिँदैन चाहिँ, होइन? भित्र अन्तर्यमा भएको भए थाहा हुने विषय परेन, होइन?
लिडरसिपको ग्याप हो। तपाईँले भनेको कुरामा मैले अन्यथा मानिनँ, किनभने जुन तहको विद्रोह भएको थियो नेतृत्व नै भएन, फासफुस भयो, ज्यान जाने गयो, खरबौँको क्षति भयो। तपाईँहरूले 10 वर्ष गरेको विद्रोहमा जति क्षति भएको थियो, भलै ज्यान त धेर गयो तर भौतिक क्षति यसमा बढी भयो, तर यसले उपलब्धि शून्य, राजनीतिक हिसाबले उपलब्धि शून्य। तपाईँले यो भनेको कुरामा मैले विमति जनाइनँ। अब सवाल के रह्यो भने अब के त संविधान यथास्थितिमै चलाउने हो?
अब संविधानको कुराको बारेमा यस्तो हो भन्ने लाग्छ। त्यस कारणले अब विकल्प भन्नु भनेको हामीले के हो त भन्दाखेरि अहिले तत्काल संशोधन गर्नुपर्ने विषय, तपसिलका विषयहरू भन्दाखेरि यसको फन्डामेन्टल विषयहरूलाई नचलाइकन, भलै फन्डामेन्टल विषयहरूमा हाम्रो मतभेद हुनसक्छ, दलहरूको मतभेद हुनसक्छ, त मतभेद रहेछ भन्ने कुराको आधारमा अहिले चलाउनु त मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि तपसिलका केही विषयहरूमा परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो भनेर भन्ने हो भने के विषयमा गर्नुपर्ने हो, सरकारले सबै दलका नेताहरूसँग प्रष्ट शब्दमा प्रस्ताव गर्नु पर्यो, होइन? प्रस्ताव गर्नु पर्यो र त्यसमा सके कन्टेन्टमा पनि सहमति, कन्टेन्टमा सहमति भएन भने प्रक्रिया र विधिमा चाहिँ के गर्नु पर्यो, सहमति जुट्नु पर्यो।
यो कार्यदलको तुक भएन, अब सहभागी हुने यसैमा कुरो छैन।
अनि अब यो कार्यदल भनेर जो भनिया छ, होइन, यो कार्यदललाई यो सबै प्रकारको मेन्डेटरी त देखिँदैन चाहिँ, होइन? नाम परिवर्तन गर्ने मेन्डेटरी पनि देखिँदैन, होइन? कन्टेन्ट चाहिँ निर्धारण गर्ने कुराको बारेमा पनि चाहिँ तपाईँको चाहिँ के अरे त्यो खालको टिआरको मेन्डेटरी देखिँदैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा तपाईँको हामीले संविधान संशोधन गर्ने केही विषयमा गर्नुपर्ने भयो भने अहिलेको पार्लियामेन्टलाई बेस बनाएर, सङ्घीय संसदलाई बेस बनाएर सुरु गर्ने हो। लिगल अथोरिटी त चाहिँ एक हदसम्म आवश्यकताको सिद्धान्त अनुसार भन्ने हो भने आवश्यकताको सिद्धान्त अनुसार लिगल अथोरिटी त कहाँ हो त भन्दाखेरि पार्लियामेन्टमा बेस बनाएर गर्ने हो, होइन? पार्लियामेन्टमा उपस्थित भएका दलहरूको चाहिँ लाई बेस बनाएर गर्ने हो चाहिँ। त्यसो भएको हुनाले कमसेकम त्यहाँ विधिमा त तिनीहरूको सहमति त लिनु पर्यो, होइन?
अब विधिको कुरा गर्दा सुशीला प्रधानमन्त्री हुँदा विधिको कुरा गर्नु भएन तपाईँहरूले।
अब यो यस्तो हो, तपाईँको पोलिटिकल घटनाक्रमहरूमा सहमति र सम्झौता गर्ने क्रममा पोलिटिकल एग्रिमेन्ट गर्ने भन्ने कुरा अर्को कुरा हो। त्यसैमा पनि हामीले के भनेका थियौँ त भन्दाखेरि तपाईँ जुनसुकै पोलिटिकल स्टेप चाल्नुहोस्, पात्र जोसुकैलाई प्रधानमन्त्री बनाउनुहोस्, तर विधिमा टिक्नुहोस्। हामीले कुरा राख्दै आइरहेको विषय त त्यो। तपाईँ इलेक्सन पनि गर्न सक्नुहुनेछ, पोलिटिकली डिसिसन गरेर इलेक्सन पनि गर्न सक्नुहुन्छ, तर विधिमा टिक्नुहोस्, होइन? विधि भन्ने कुरा डेमोक्रेसीको फन्डामेन्टल कुरा हो चाहिँ, होइन?
मतलब कायापलट आमूल परिवर्तन गर्नुपर्ने हो भने फेरि अर्को विद्रोहका लागि तयार हो, यथास्थितिमा केही हुँदैन भन्ने कुरा आयो।
त्यस कारणले होइन, अब यो होइन, अब यो तपाईँको चाहिँ हो संविधान आमूल परिवर्तनको खाँचो देखियो, होइन?
अब तदर्थले केही हुँदैन भन्ने कुरा आयो।
आमूल परिवर्तनको खाँचो छ भने एउटा चाहिँ तपाईँ के हो त भन्दाखेरि चाहिँ मैले अघि नै भने या त चाहिँ कुनै प्रकारको मोमेन्ट या विद्रोह या कुनै प्रक्रियाबाट चाहिँ तपाईँको चाहिँ त्यो परिवर्तन हुने हो, या त चाहिँ त्यसको लागि जनताको चाहिँ मेन्डेटोरीको लागि चाहिँ संविधान सभा या जनमत सङ्ग्रह यही केही अभ्यास गर्नु पर्यो, जनताको जनादेश लिनु पर्यो, त्यसबाट चेन्ज गर्ने कुरा हो, होइन। अब या त पनि के हो त भन्दाखेरि नेपालको प्र्याक्टिस भन्दाखेरि मैले अघि पनि एउटा सङ्केत गरेँ, प्र्याक्टिस भन्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि नेपालमा विद्यमान रूपमा रहेका राजनीतिक शक्तिहरूको बिचमा चाहिँ पोलिटिकल एग्रिमेन्ट गरेर त्यो बेसबाट अगाडि बढ्ने कुरा हो, होइन। पोलिटिकल एग्रिमेन्टबाट जति पनि पोलिटिकल फोर्सेसहरू, अब त्यसको दायरा चाहिँ व्याख्या गर्ने दायरा राजनीतिक दलहरूलाई छ।
सर्वदलीय कि सर्वपक्षीय?
किन त भन्दा यो संविधानले व्याख्या गर्ने विषय परेन, कानुनले व्याख्या गर्ने विषय परेन, होइन। त्यस कारणले गर्दाखेरि पोलिटिकल फोर्सेसहरूको बिचमा जे जति फोर्सेसहरू छन् नेपालमा, ती फोर्सेसहरूको बिचमा चाहिँ बृहत रूपमा राजनीतिक सहमति गर्यो, सम्झौता गर्यो भने, होइन, पोलिटिकल एग्रिमेन्ट गर्यो भने त्यो एग्रिमेन्टको बेसमा पनि के हुन्छ त भन्दाखेरि कतिपय संविधानहरू उलटपुलट हुने गरिरहेको, फेरबदल हुने गरिरहेको देखिन्छ, होइन। त्यसो भएको हुनाले चाहिँ हाम्रो बेसहरू भनेर भनेको यिनै बेसहरू हुन्,
तपाईँले भनेको कुरा अन्यथा छैन, किनभने एउटा बृहत्तर एउटा परिपक्व नेतृत्व त्यो ढङ्गले प्रस्तुत होस्, हामी ओपनै छौँ। तपाईँले यो विषयलाई पनि इङ्गित गर्नुभयो। तपाईँ त्यो कार्यदलको एउटा क्रियाशील सदस्य, प्रधानमन्त्रीसँग कुनै दिन भेट भयो तपाईँको? सिंहदरबारमा तपाईँहरू दैनिक जस्तो बैठक चलिरहन्थ्यो,
होइन। होइन, अब हामी होइन, अब प्रधानमन्त्रीसँग भेट्नु पनि जरुरीको विषय पनि होइन, हामीले प्रस्ताव राखेको विषय पनि होइन, कुराकानी भएको विषय पनि होइन। कार्यदल गठन गर्ने कुरा चाहिँ उहाँहरूको प्रस्तावको कुरा हो, होइन, पार्टीले प्रतिनिधि पठाएको कुरा हो। अब प्रधानमन्त्रीसँग संवाद गर्नलाई, कुराकानी गर्नलाई चाहिँ तपाईँको चाहिँ पठाएको विषय पनि होइन। प्रधानमन्त्रीले चाहनुभयो भेट गर्नलाई कुनै समस्याको विषय पनि थिएन, तर हामीले भेट गर्नलाई माग गरेका पनि थिएनौँ, कुराकानी गरेका पनि थिएनौँ निश्चित रूपले।
भेट भएन। तर तपाईँहरू यसो हेर्दाखेरि यस्तो परिपक्व तपाईँ नेता, तपाईँको पार्टी यस्तो अनुभवी पुरानो पार्टी पनि छ, यत्तिकै छ्यास्स जानुभएछ, फेरि यत्रो लामो समयपछि यसबाट बाहिरिनु भयो, यो तपाईँहरूको पनि उही पारा उही रासोपाकै जस्तो देखिएन भने?
होइन, सुरुमा त यस्तो हो, तपाईँको चाहिँ पार्टीहरूलाई प्रतिनिधि पठाइदिनु पर्यो भनेर भनेपछि अब तपाईँको चाहिँ तत्कालको सन्दर्भमा के विषय हो, कसो हो, कसरी जाने हो, के हो भन्ने कुराको बारेमा त हामी प्रतिनिधि पठाउँदै पठाउँदैनौँ भनेर निषेध गर्ने कुरो पनि होइन, होइन। संविधानको बारेमा छलफल गर्नु छ भनेर भनेपछि त प्रतिनिधि पठाउँदै पठाउँदैनौँ भन्ने कुरो पनि भएन। अनि के हो कसो हो भन्ने कुरो त बुझ्नु त पर्यो, होइन। अरू दलहरूको के धारणा छ, कसले के भनेको छ, सबैको चाहिँ सामूहिक रूपले बैठक बोलाएर छलफल त गरेको छैन, होइन।
तपाईँहरूलाई चाहिँ शङ्का लाग्यो यो चाहिँ के, यो जुन संविधानको प्रस्तावना विपरीत नै कतै जाँदैछ भन्ने जस्तो लाग्यो कि अलिकति विधि पुगेन, तौर तरिका पुगेन भन्ने त्यो?
होइन, अब यो विधि नपुगेको कुरा त प्रश्नै छँदैछ, होइन। संवैधानिक विधि, कानुनी विधि यो नपुगेको कुरा त प्रश्नै छँदैछ। अब अहिले समग्र रूपले हेर्दाखेरि जसरी सबै धारा दफा ओपन गर्ने खालको चाहिँ ओपन रूपले बहस गर्ने र त्यो बहस चाहिँ राज्यको तर्फबाट बहस चाहिँ पब्लिकली चाहिँ लैजाने, होइन, निर्वाचन लगायतका प्रक्रियाहरूमा पब्लिकली लैजाने भनेर भनेपछि राज्यको तर्फबाट, राज्य भनेको त साझा संस्था हो, होइन, संविधान अनुसार बनेको संरचना हो यो चाहिँ। यो संरचनाबाट तपाईँको संविधानको धारा दफा सबै ओपन गरेर बहस गर्ने चाहिँ पब्लिकली बहस गरेर लैजाने भन्ने कुरा जो हो नि, होइन, त्यो कुरा नै, त्यो मोडालिटी नै गम्भीर आपत्तिको विषय हो, होइन। किन त भन्दाखेरि राज्य त यो सरकार त संविधान अनुसार सरकार गठन भएको हुन्छ र यो संविधानको रक्षा गर्ने पहिलो दायित्व र जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि सरकारको हुन्छ। जसले यसको रक्षा गर्ने जिम्मेवारी र दायित्व बोकेको हुन्छ अनि उसले सबै धारा दफा ओपन गरेर चाहिँ तपाईँको चाहिँ बहसमा चाहिँ सार्वजनिक बहसमा उत्रने भनेर भनेपछि त यो त विचित्रको कुरा भयो, होइन।
गिर्जाले पनि त्यही गरेका थिए नि त, तपाईँहरूले बनाएको प्रधानमन्त्री गिर्जा प्रसाद 62-63 पछि त्यसै अन्तर्गत राजा ज्ञानेन्द्रसँग गएर शपथ खाएको, अनि त्यसपछि त्यही अनुसार झ्याप झ्याप गरेका थिए त।
संसारमा होइन होइन, यो त यस्तो हो, त्यो बेलाको होइन, त्यो बेलाको परिस्थिति, राजनीतिक आन्दोलनको पृष्ठभूमि, विद्रोहको पृष्ठभूमि, सङ्घर्षको पृष्ठभूमि, सबै सबै प्रक्रियाको क्रममा तपाईँको चाहिँ संविधान कसरी लैजाने, के गर्ने भन्ने लगायतका विषयहरूको बारेमा पोलिटिकल एग्रिमेन्टको आधारमा कतिपय चिजहरू अदलाबदली हुँदैन भन्ने कुरा होइन।
राजनीति त यस्तै चल्छ नि, ठकठाक ढाँटढुँट।
मैले अघि नै भने नि, होइन, विद्यमान राजनीतिक शक्तिहरूको बिचको पोलिटिकल एग्रिमेन्टको आधारमा, सम्झौताको आधारमा चेन्ज फेन्ज हुन सक्छ, होइन। त्यस कारणले गर्दाखेरि यदि त्यसो हो भने चाहिँ सरकारले राजनीतिक दलहरूसँग राख्नु पर्यो, कुरा चाहिँ क्लियरली राख्नु पर्यो, विद्यमान पोलिटिकल फोर्सेसहरूको बिचमा क्लियरली राख्नु पर्यो।
यसरी बुझौँ, तपाईँहरू परिपक्व हुनुहुन्थ्यो, राजनीतिक हुनुहुन्थ्यो, यिनीहरूमा त्यो परिपक्वता थिएन। केटाकेटी आए, गुलेली खेलाए, सत्यानाश भयो, सबै गुलेली सत्यानाश, मट्याङ्ग्राको सत्यानाश यही भएछ।
अब यो होइन, यो अब मुभमेन्टमा के हुन्छ त भन्दा
अब यो यत्रो नतिजा हेर्दा 78को ज्यान गयो, खरबौँको क्षति भयो, नथिङ, हात्ती आयो हात्ती आयो फुस्सा।
होइन, निश्चित रूपले तपाईँको अब राजनीतिमा या राज्य सञ्चालनमा निश्चित रूपले कतिपय सीमाहरू रहित हुन्छन् भनेर त भन्न मिल्दैन, सीमा हुन्छन्, कमी कमजोरी पनि हुनसक्छ होइन। र ती सीमाहरूको बारेमा छलफल गर्दै गर्दै एक आपसमा सेयर गर्दै गर्दै सुधार गर्दै पनि लैजाने कुरा हो होइन। सीमा रह्यो भनेर चाहिँ हामी निषेध गर्दैनौँ कसैलाई पनि होइन। त सीमाहरूलाई पोइन्ट आउट गर्ने प्रयास गर्ने हो, जाने बुझेसम्म पोइन्ट आउट गर्ने प्रयास गर्ने हो, सुधार गर्ने प्रयास गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो भूमिका लगातार फेरि पनि हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ हाम्रो भूमिका चाहिँ तपाईँको चाहिँ सीमा रह्यो भनेर निषेध गर्ने होइन होइन। तपाईँहरूले यो कन्सेप्टको बारेमा संशोधन गर्नु, सुधार गर्नुहोस्, राष्ट्रिय सहमतिको मोडेलमा लैजाने सोच बनाउनुहोस्। राष्ट्रिय सहमतिको मोडेलमा लैजाने सोच बनाउनु भयो भने राष्ट्रिय सहमति जुटाउनका लागि चाहिँ अहिलेका विद्यमान सदनमा भएका राजनीतिक दलहरूको बिचमा या कसको बिचमा राष्ट्रिय सहमति जुटाउनुपर्छ। राष्ट्रिय सहमति जुटाउनका लागि भूमिका खेल्ने जिम्मेवारी हामी निर्वाह गर्न तयारी छौँ होइन भनेर पनि भनेका छौँ
तपाईँले यही राष्ट्रिय सहमति भनेको हुनाले मैले चाहिँ त्यो प्रश्न कहाँनिरबाट समातौँ भन्दा मलाई अप्ठ्यारो परिरहेको छ कि तपाईँ ठिकै दिशामा गइरहनु भएको छ। तर सवाल के भने नि, यसलाई जुन म्यान्डेट प्राप्त छ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, भलै यसले पारा देखाउन सकेको छैन, मानिसमा एक हिसाबले निराशा पैदा हुन थालेको छ, ए के हो यो भन्न थालेका छन्, तथापि म्यान्डेट त प्राप्त छ। अब तपाईँहरू जो पुराना पार्टी हुनुहुन्छ नि, काङ्ग्रेस, तपाईँहरू कम्युनिस्ट घटकहरू अनि मधेस केन्द्रित त स्वाहा नै भए, यो पटकको जनमतले उनलाई त कुनै स्थानै दिएन। त तपाईँहरू के मोर्चाबन्दी गर्न लागेको हो? सबै मिलेर फेरि यो सरकार के अर्को ढङ्गले जान लाग्यो भनेर एकदम त्यो तयारी हो?
होइन। अब यस्तो हो, अब अहिले यस्तो हो, तपाईँको के हो भन्दाखेरि मुलुकमा डेमोक्रेसी र राष्ट्रियतामाथि जब जब सङ्कट पैदा हुन्छ, सङ्कट पैदा भयो भने स्वाभाविक ढङ्गले राष्ट्रियताको पक्षमा भएका र डेमोक्रेसीको पक्षमा भएका शक्तिहरूको बिचमा संवाद गर्ने, सहमतिको बाटो खोज्ने, सहकार्य गर्ने यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले अहिलेको सबै गतिविधिहरू हेर्दाखेरि हामी के देखिरहेका छौँ त भन्दाखेरि चाहिँ मुलुकको डेमोक्रेसी पनि सिद्धिने र सिद्ध्याउने प्रक्रियाबाट गइरहेको चाहिँ छ। डेमोक्रेटिक नर्म्सहरूलाई फलो गरिरहेको छैन, त्यसलाई भायोलेसन गर्ने प्रक्रियाबाट गइरहेको चाहिँ छ। अब यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ त भन्दाखेरि चाहिँ तपाईँको अराजक अस्थिरता पैदा हुँदै गएर चाहिँ राष्ट्रियतामाथि इम्प्याक्ट पर्छ होइन।
कहाँ हान्यो डेमोक्रेसीमा, कहाँ हान्यो?
त्यस कारणले गर्दाखेरि चाहिँ
चुनाव जितेर आएको छ, त्यही संविधानको शपथ खाएर सरकार भनेको छ, यसो अलिक के ढङ्ग पुगेन होला, तर के गरेको छ र?
अब यस्तो हो, यो पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने, सरकार गठन भएदेखि यताका घटनाक्रमहरू हेर्ने हो भने हामीले डेमोक्रेसीको पक्षमा भन्दा पनि डेमोक्रेसीको विपक्षमा बढी गतिविधिहरू देखिरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि जस्तो उदाहरणलाई भनौँ, जस्तो उदाहरणलाई सरकार गठन भएको लगतैदेखि चाहिँ अब दलका नेताहरूको विरुद्धमा एउटा प्रकारको प्रतिशोधको प्रक्रियाबाट सुरु भयो होइन।
जस्तै त्यो त सबैको हुन्छ सर, 46मा नि भएको थियो, 62 63 नि भएकै थियो,
अब एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। हो होला, कानुनी रूपले त्रुटिका कमी कमजोरी त्रुटिहरू हुँदै हुँदैन भन्ने कुरा होइन, मान्छेका हुनसक्छ, मान्छेका त्रुटिहरू हुनसक्छ, तर चाहिँ तपाईँको के त भन्दाखेरि एउटा प्रतिशोध लिने प्रक्रियाबाट सुरु भयो।
मतलब परिवर्तनपछि त्यो भइहाल्छ कि जो रुलर थियो त्यसलाई लगारिहाल्छन्।
त्यो भनेको एक प्रकारले मल्टिपार्टी डेमोक्रेसीमाथि कुनै न कुनै प्रकारको आँच पुर्याउने प्रक्रियाबाट सुरु भएको छ एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरूको चाहिँ समस्याको बारेमा अब तपाईँको विकल्प संसदले के अरे प्रतिनिधि सभाले भनि के अरे उसले अदालतले भनिरहेको छ विकल्प व्यवस्था गरेर मात्रै उठाउनुपर्छ भनेर चाहिँ विकल्प व्यवस्थाको कुरा गरेको छ। त्यसको लगत विवरण तयार गरेर विकल्प व्यवस्था गरिसकेपछि गर्नुपर्नेमा एकैचोटि डोजर चलाउने प्रक्रियाबाट सुरु भयो। अब अहिले होल्डिङ सेन्टर खाली गरिदियो भनेर भन्छ, अब विकल्प व्यवस्था मेच्योर विकल्प व्यवस्था छैन। यस्तो यस्तो खालको जो सुकुम्बासीको समस्या हेर्दाखेरि मानव अधिकारको, सुकुम्बासीहरूको हक हित र अधिकारको होइन गम्भीर प्रकारको आँच पुर्याउने कामबाट सुरु भयो होइन, त्यहाँ सुरु भयो।
मतलब गरिब दिनदुखीको पक्षमा भएन, अपमान भयो भन्नु।
त्यसले गर्दाखेरि के भयो त अब गरिबहरूको सुकुम्बासीहरूको प्रब्लमलाई सम्बोधन गर्ने भन्दा पनि झन् समस्या बढाउने दिशातर्फ लग्यो। एवं प्रकारले अब प्रतिनिधि सभा छ, आफ्नो आफ्नो 2/3 मेजोरिटी छ, त्यसलाई बोलाएर त्यसको बैठक बसेर विधेयकहरू प्रक्रियाहरू अगाडि बढाउनलाई कुनै छेकबार त छैन।
ढङ्ग पुगेन।
तर अब कस्तो त भन्दाखेरि प्रतिनिधि सभाको बैठक बोलाइसकेका छ, 8-8वटा अध्यादेशहरू जारी हुन्छ होइन, 8-8वटा अध्यादेशहरू जारी हुन्छ। अध्यादेशको प्रिन्सिपल त के हो त भन्दाखेरि चाहिँ तपाईँको इमर्जेन्सी पर्यो, प्रतिनिधि सभा बैठक बोलाउन सक्ने अवस्था भएन, इमर्जेन्सी पर्यो भने त्यो अवस्थामा अस्थायी रूपमा एउटा कानुन बनाउने कुरा एउटा पाटो हो, त्यसको लागि भेन्टिलेसन राख्या हो। तर अब 8-8वटा अध्यादेशहरू जारी गर्ने झन्डै 140-50वटा कति ऐनहरू संशोधन गर्ने प्रक्रियाबाट आयो, स्थापित ऐनहरू संशोधन गर्ने प्रक्रियाबाट आयो र राज्यका संरचनाहरूलाई एकैचोटि भत्ताभुङ पार्ने प्रक्रियाबाट आयो। राज्यका संरचनाहरूमा जो नेतृत्व गरिरहेका थिए होला नि तिनीहरूको सीमा होला, कमजोरी होला, के अरे असक्षम अयोग्य पनि हुन सक्ला, परिवर्तन गर्नु पर्ला। तर एकैचोटि चाहिँ झन्डै 1500-1600 जति चाहिँ पदहरू चाहिँ पदनी गर्ने प्रक्रियाबाट सुरु भयो होइन। अब अन्तर्राष्ट्रिय रूपमा एक्सेप्ट भएको ट्रेड युनियनको अधिकारहरूलाई हनन गर्ने प्रक्रियाबाट सुरु भयो। यस्ता खालका प्रक्रियाहरू हेर्दाखेरि चाहिँ यो संविधानको चाहिँ मूल मर्म भावना, कानुनी विधि प्रक्रिया मर्म भावनाको विपरीत रूपले, पार्लियामेन्टको सिस्टमको विपरीत रूपले गएको देखिन्छ। पार्लियामेन्ट सुरु भइसक्यो, सुरु भइसकेपछि पनि जुन ढङ्गले प्रस्तुत हुनुपर्ने हो, प्रधानमन्त्रीको तर्फबाट कार्यकारी प्रमुख भइसकेपछि जुन ढङ्गले प्रस्तुत हुनुपर्ने हो त्यो ढङ्गले प्रस्तुत भइरहेको देखिँदैन। पार्लियामेन्टका सिस्टमहरूलाई फलो गर्नुपर्नेमा कुनै पनि विधिहरूमा फलो भइरहेको देखिँदैन। यी सबै कुराहरू हेर्दाखेरि, सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि अहिलेको सिस्टमलाई फलो गरिरहेको देखिँदैन होइन।
मतलब नयाँ सदी भन्छ, अब हामी युवक हौँ, पुरानै ढर्रामा कहाँ चल्छ त, नयाँ ढङ्गले जाने हो भन्छन्।
अब यो होइन, हो नयाँ ढङ्गले जाने स्वतन्त्रता छ होइन, नयाँ ढङ्गले जाने स्वतन्त्रता सबैलाई छ। तर नयाँ भनेको के हो त? त्यो त देशको हितमा हुनु पर्यो, राष्ट्रको हितमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो, श्रमजीवी जनताको हितमा हुनु पर्यो होइन, नेपाली जनताको हितमा हुनु पर्यो होइन।
यसले महाकाली त गरेका छैन नि त, यसले कोशी गरेको छैन सम्झौता।
त्यस कारणले गर्दाखेरि होइन, अब
गण्डक, कोशी, गण्डक, महाकाली अथवा एमसिसी अथवा बीआरआई नै भन्नुहोस् अथवा एसपीपी, आइपिएसमा प्रवेश त गराएको छैन नि त।
यो यस्तो हो निश्चित रूपले।
सीमा यसले ध्वस्त बनाएको छैन नि त।
अब यो चाहिँ ओरिएन्टेसन त तपाईँको चाहिँ अब यहाँ परीक्षणको रूपमा त छ, राष्ट्रियतासँग जोडिएका कतिपय मुद्दाहरू परीक्षणको रूपमा छ होइन। मैले अघि डेमोक्रेसीको च्याप्टरको बारेमा कुराकानी गरेँ। अब राष्ट्रियतासँग जोडिएको मामलामा कति कूटनैतिक सन्तुलन मिलाएर लैजान सक्छ त? अहिलेको भूराजनीतिक स्थितिमा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको तनावको स्थितिमा, द्वन्द्वको परिस्थितिमा नेपाललाई कसरी बचाएर लैजान सकिन्छ त? असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, यिनी मूल्य मान्यताको आधारमा कसरी लैजान सकिन्छ त भन्ने कुरा त एउटा परीक्षणको रूपमा त छ, हेर्न बाँकी त छ, हामी हेरिरहेका चाहिँ छौँ। यहाँ अहिलेको प्रेसर के हो त भन्दाखेरि 3-4वटा विषयहरूको प्रेसर त पक्कै छ।
जस्तै
शक्ति केन्द्रहरूको चाहिँ हिसाबले मतलब विश्व त आखिरमा बहुध्रुवको रूपमा छ, तर चाहिँ तपाईँको चाहिँ पूर्व र पश्चिमको चाहिँ एक ध्रुवीय प्रबुद्धको हिसाबले एउटा प्रेसर त छ होइन, एउटा खेमामा लैजाने खालको प्रेसर त छ, एउटा पृष्ठभूमिमा त्यो खालको प्रेसर छ। यसले कहाँ लान खोजिरहेको छ त भन्दाखेरि 3-4वटा विषयहरू चाहिँ, 3-4वटा विषयहरूमा एउटा विषय हो चाहिँ नेपालको अहिलेको भूराजनीतिक स्थितिमा एउटा चाहिँ मतलब दिशा चाहिँ एउटा शक्ति केन्द्र चाहिँ वारको स्ट्राटेजीमा छ होइन, युद्धको स्ट्राटेजीमा छ, सैन्य गतिविधि र वारको स्ट्राटेजीमा छ, पश्चिम वारको स्ट्राटेजीमा छ।
जस्तै भनेको एउटा शक्ति केन्द्र भने कुन कुन इसाराको?
पश्चिम भन्नाले अहिले नेटो पनि सबै सोलो डोलो देखिँदैन चाहिँ, युरोपेलीहरू त्यस्तो देखिँदैन चाहिँ।
पश्चिमी शक्ति।
मुख्यतः अमेरिकी लिडरसिप चाहिँ तपाईँको वारको स्ट्राटेजीमा देखिन्छ। अब अरू मुलुकहरू शान्तिको स्ट्राटेजीमा देखिन्छ। शान्ति र युद्धको दुईवटा स्ट्राटेजी देखिन्छ विश्वमा। अहिलेको द्वन्द्व त्यसैको चाहिँ उपज हो भन्ने लाग्छ, त्यो देखिन्छ। त्यसमा वारको स्ट्राटेजीमा चाहिँ फस्ने हो कि होइन शान्तिको स्ट्राटेजीबाट अगाडि बढ्ने हो त भन्ने त दुईवटा बाटो त छ त। यो दुईवटा बाटोमा यो गभर्मेन्ट कुन वेमा जान्छ त भन्ने कुरा त छ त होइन। एउटा त्यो छ, वारको स्ट्राटेजीमा गयो तपाईँ चाहिँ यहाँ सैन्य ग्राउन्ड बनाउने प्रक्रियाबाट जान्छ होइन, सैन्य गठबन्धन गर्ने सैन्य ग्राउन्ड बनाउने प्रक्रियाबाट जान्छ। शान्तिको स्ट्राटेजीबाट गयो तपाईँको चाहिँ सैन्य गतिविधिलाई न्यूनीकरण गर्ने, गतिविधि हुन नदिने, तनाव हुन नदिने, वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्ने, शान्ति शान्ति भन्दै जाने कोर्समा जान्छ। यो दुईटा कोर्समा कता जान्छ परीक्षणको रूपमा छ। दोस्रो कुरा चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँ सूचना नेटवर्क टोटली चाहिँ कन्ट्रोल गर्ने पक्षमा छ, एउटा शक्ति पश्चिमा शक्ति केन्द्रहरू त्यो लाइनमा छ। अब त्यसको लागि बल पुग्ने ढङ्गले चाहिँ तपाईँ डाटा सेन्टर चाहिँ तपाईँको कतिपय कम्पनीहरूलाई दिने, विदेशी कम्पनीलाई दिने टाइपको चाहिँ कुरा त आइसक्यो। एनटिसीलाई विघटन गर्ने अनि तिनवटा खण्डमा गरेर चाहिँ प्राइभेटाइजेसन गर्ने प्रक्रिया आइसक्यो चाहिँ।
होइन, विद्युत प्राधिकरणको चाहिँ लाई चाहिँ विखण्डन गर्ने, खण्डीकरण गरेर प्राइभेटाइजेसन गर्ने प्रक्रियाबाट आइसक्यो। त यसले चाहिँ के देखाउँछ त भन्दाखेरि अब यो सूचना नेटवर्क चाहिँ भू उपग्रहदेखि लिएर होल सूचना नेटवर्क चाहिँ डाटा सेन्टरबाट एउटा शक्ति केन्द्रले कन्ट्रोल गर्ने दिशामा जाँदैछ। यसमा कुनै न कुनै ढङ्गले यो सरकार गइरहेको देखिन्छ। दोस्रो त्यो। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ यहाँ नेपालको चाहिँ क्वेसन भनेर भनेको फ्री टिबेटियनहरूको गतिविधिको ग्राउन्ड बनाउन खोजिरहेको चाहिँ छ। हामीले एक चिन नीति भनिरहेका चाहिँ छौँ अहिलेसम्म, होइन। यहाँ फ्री टिबेटियनहरूको गतिविधि बढाइरहेको छ। बढाउने क्रममा हिजो मात्रै तपाईँ दलाई लामाको जन्मदिवस मनाउने सन्दर्भमा काठमाडौँ जिल्ला के अरे सुरक्षा समितिले चाहिँ अब प्रधानमन्त्री, गृहमन्त्री कसको आदेशबाट चाहिँ अब दलाई लामाको जन्मदिवस मनाउन दिने, फ्री टिबेटको नारा गतिविधि दिने भन्ने प्रकारको चाहिँ अनुमति दिए।
मतलब अनुमति प्रदान गर्यो भन्न खोज्यो।
अनुमति दिएर गतिविधिहरू चलिरहेको अवस्था देखिन्छ। अब टिओबी लगायतको गतिविधि चलिरहेकै छ, देखिरहनु भएकै छ। अब नेपाल जस्तो ठाउँमा टिओबी अर्धसैनिक खालको गतिविधि जो प्रत्यक्ष खुला ओपन सेक्रेट रूपमा जो चलिरहेको चाहिँ छ, यसले कता बताउँछ त भन्दाखेरि चाहिँ तपाईँको शान्तिको दिशामा होइन, युद्धको दिशामा, द्वन्द्वको दिशामा, फ्री टिबेटनको नाममा द्वन्द्वको दिशामा जाँदैछ भन्ने कुरा देखाउँछ। चौथो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको अहिले शक्ति केन्द्रहरू, खास गरी पश्चिमा शक्ति केन्द्रहरू नेपालको मुस्ताङ लगायतका विभिन्न ठाउँमा भएका खनिज पदार्थहरू, युरेनियम लगायतका खनिज पदार्थहरू माथिको चाहिँ आँखा गडिरहेको अवस्था छ, लगातार रूपले चाहिँ त्यहाँ आँखा गडिरहेको अवस्था छ। अब त्यो उत्खनन गर्ने, त्यो स्रोत सङ्कलन गर्ने कुरामा बढीभन्दा बढी लागिरहेको अवस्था छ। सुशीला कार्कीजीको नेतृत्वको बेलामा गोप्य रूपमा केही अमेरिका र चाहिँ अस्ट्रेलियाको एउटा कम्पनीलाई चाहिँ अनुसन्धान गर्न, अध्ययन गर्न दिने भनेर पनि एउटा अन्डरस्ट्यान्डिङ सुरु भएर छ चाहिँ। अब त्यो प्रक्रिया अगाडि बढ्छै,
सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा
त्यो प्रक्रिया अगाडि बढ्छै बढ्दैन चाहिँ, होइन, त्यो प्रक्रिया अगाडि बढ्छै बढ्दैन। त्यो
के भन्या त्यो चाहिँ सूक्ष्म अध्ययन भन्या के को के छ
अब त्यो मिडियामा आएको कुरा अनुसार चाहिँ त्यो बेलामा तपाईँको मुस्ताङको युरेनियम पदार्थको उत्खनन गर्नलाई, प्रशोधन गर्नलाई आदि गर्नलाई समग्र कति छ के छ सबै कुरा अध्ययन गर्नलाई, अध्ययन अनुसन्धान गर्नका लागि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ गरेको भन्ने कुरा चाहिँ आएको थियो चाहिँ।
अध्ययन अनुसन्धान
अमेरिका र अस्ट्रेलियाको एउटा कम्पनीसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेको भनेर चाहिँ मिडियामा आएको थियो। अब त्यो युरेनियमको लागि त्यो प्रक्रिया अब अहिलेको शक्ति केन्द्रहरूको जोड भनेर भनेको त्यो स्रोत चाहिँ कब्जा गर्ने लाइनमा छ।
युरेनियमको लागि।
त्यो कब्जा गर्न दिन्छै दिँदैन यो सरकारले, त्यो रोक्छ कि या त्यो वेमा लैजान्छ, त्यो हेर्न बाँकी छ। त्यस कारणले यस्ता प्रकारका परीक्षणका इस्युहरू छन् होइन यो सरकारको अगाडि होइन।
सर, म अलि इतिहासै फेरि जोडेर प्रश्न गरेँ। जब तपाईँहरूको पनि रजगज थियो नि त, यो 20-22 वर्ष त तपाईँहरूको काहीँ न काहीँ उपस्थिति रह्यो, सत्ता वा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका तपाईँहरूको थियो। त यो जुन लिपुलेख आवत जावत भारत र चीनले गरे, केपी ओलीजी कुनै समय तपाईँको पार्टीको अध्यक्ष पनि भएका, तपाईँहरूले प्रधानमन्त्री पनि बनाएका व्यक्ति, उनले जब चीनमा गएर जापानमाथि विजय प्राप्त गरेको परेडमा सहभागी भए कोसँग? किम जोङ उन अनि भ्लादिमिर पुटिन, तर त्यहाँ मोदीजीहरू त गएन। अनि कैयौँ सवाल उप यो अलि एकपक्षीय भयो कि भन्ने प्रश्न पनि उठाए। एमसिसी तपाईँहरूकै पालामा त्यो एक हिसाबले भन्ने हो भने तपाईँहरूले सहमति दर्शाइदिनु भयो। युक्रेन र रुसबीच जब लडाइँ थियो तपाईँहरू युक्रेनको पक्षमा उभिनुभयो। यो सबै हेर्दा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्रीको हैसियतमा भारत जानुभयो, भारतबाट फर्केर आएको लगत्तै भारत रिसाउँछ भनेर मैले सीमाको बारेमा, कालापानी, लिपुलेख, लिम्पियाधुराका बारेमा बोलिनँ भनेर भन्नुभयो। फेरि 12 बुँदे सरहरूले दिल्लीमै गर्नुभयो। यो सबै इतिहास यसो सम्झँदा तपाईँहरूले चाहिँ ठिक गर्नु भएको थियो त? ल बालेन्द्रले त यो नयाँ ठिटा पार्टी अब त नेरीहरू के के गर्छन्, नभए सिद्धिन्छन् नि, मासिन्छन् कि आपत्ति भएर, तर तपाईँहरूले चाहिँ ठिक गर्नुभएको थियो त?
अब विगत कालको हिस्ट्रीलाई समीक्षा गर्दाखेरि अब सीमा रहित नै भन्ने त हुँदैन कसैको गतिविधिहरूको सन्दर्भमा, तर जतिसुकै सीमा रहेछ भने पनि राष्ट्रियताको मुद्दामा आत्मसमर्पण गरेको छैन, राष्ट्रियताको मुद्दामा तपाईँको घुँडा टेकेको छैन। जोड र कोणमा दायाँ बायाँ त हुनसक्छ, थोरै जोड र कोणमा
मोहन वैद्यजी र सिपी गजुरेलहरूको कुरा सुन्नु भएन है क्या हो तपाईँहरूले?
कतिसम्म चाहिँ तपाईँको अडान लिने, कतिसम्म अडान नलिने, के गर्ने भन्ने कुराहरूको जोड कोणका कुराहरूमा त पक्कै पनि चाहिँ मान्छे बिछे, व्यक्ति बिछे के के अन्तर त स्वाभाविक रूपले भइहाल्छ होइन।
तर त्यस प्रकारका सीमाका अतिरिक्त चाहिँ फन्डामेन्टली रूपले राष्ट्रिय स्वाधीनतालाई नै कोल्याप्स गर्ने टाइपको चाहिँ गल्ती कमी कमजोरीहरू भएको देखिँदैन। यदि त्यसो हुँदो हो त, विगत कालमा त्यसो हुँदो हो त नेपालको अहिलेसम्मको यो अस्मिता नै रहनेवाला थिएन, होइन? अहिले जुन अस्मिता कायम रहेको छ यसले के पुष्टि गर्छ त भन्दाखेरि विगत कालमा कतिपय सानातिना कमी कमजोरी भएको रहेछ भने पनि चाहिँ होल रूपमा स्वाधीनताको रक्षा गर्ने कुरामा तपाईँको ब्लन्डर प्रकारको मिस्टेक चाहिँ भएको छैन है भन्ने कुराको चाहिँ भन्ने चाहिँ पुष्टि हुन्छ।
एमसिसीले त खतमै पार्छ भन्नुहुन्थ्यो त तपाईँ पहिले, एमसिसी त भयो त कायम,
अब एमसिसीको इस्युको बारेमा त्यही त अब बाह्र बुँदे जो डिक्लेरेसन जारी भएको छ त्यो बाह्र बुँदे डिक्लेरेसनले चेक एन्ड
त्यो त उसले ग्रहणै गरेन नि।
ब्यालेन्स गर्ने कुरा चाहिँ ठाउँ राखिएको छ। भलै त्यो चाहिँ पनि गर्न जरुरी थिएन भने त आफ्नो आफ्नो मत त हुने कुरा भइहाल्यो, तर त्यो बेलाको पावर ब्यालेन्सको सन्दर्भमा जुन प्रकारको एग्रिमेन्ट भएको छ त्यसले चाहिँ तपाईँको तत्काललाई रोक्न नसके पनि भविष्यलाई रोक्नका लागि चाहिँ बाटो खुला त राखेको छ, होइन? बाटो खुला त राखेको छ। तपाईँ सैन्य गतिविधिहरू, रणनीतिक गतिविधिहरू भएको चाहिँ जब आशंका हुन्छ, जब अथवा पुष्टि हुन्छ, त्यो बेलामा रोक्न सक्ने क्षेत्राधिकार त कायम राखेको छ बाह्र बुँदेले। त्यसो भएको हुनाले चाहिँ तपाईँको तत्काल सके त्यसलाई चाहिँ रोक्ने कुरा त हो, होइन? सकेन भने पनि त चाहिँ फर the time being चाहिँ हेर्न सकिने खालको पछाडिलाई स्टेप बनाउने काम त गरेको छ त, होइन? त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट यो त्यो बेलाको पावर ब्यालेन्सको हिसाबले यो प्रक्रियाबाट गएको स्थिति हो। त्यसो भएको हुनाले राष्ट्रियताको मुद्दामा
त वैदेशिक हस्तक्षेप ठाडो रूपमा देखिन थाल्यो तपाईँहरूको नजरमा, विगतको भन्दा अलि मुखरित भएर आयो।
अब अहिले यदि चाहिँ तपाईँको राष्ट्रियताको पक्षमा अडान नलिएको भए, होइन, राष्ट्रियताको पक्षमा अडान नलिएको भए, चाहे हाम्रो पार्टीको नेतृत्व प्रचण्डको कुरा गरौँ या ओलीजीको कुरा गरौँ या चाहिँ देउबाजीको कुरा गरौँ, होइन, उहाँहरूले चाहिँ त्यो टाइपको अडान नलिएको हुँदो हो त नेपाल यो एक मिनट सुन्नुहोस्, यो रूपले होइन, यो रूपले बस्नेवाला नेपाल बस्नेवाला थिएन।
अब काङ्ग्रेसलाई पनि तपाईँ राष्ट्रवादी देख्न थाल्नु भएछ अब चाहिँ त्यो अप्ठ्यारोमा परेपछि।
उहाँहरूले अडान नलिएको भए यो रूपले बस्नेवाला थिएन, पहिलो कुरा त्यो। दोस्रो कुरा अहिले चाहिँ त्यो हामी देखिरहेका छौँ, होइन, मान्छेले स्वतःस्फूर्त रूपले भन्ने कुरा त्यो अलग पाटो भयो, तर अहिले शक्ति केन्द्रहरूले जुन ढङ्गले तपाईँको देउबामाथि, ओलीमाथि, प्रचण्डमाथि जसरी डिल गरिरहेको छ, यो डिलिङ के देखिन्छ त भन्दाखेरि चाहिँ निषेध गर्ने, सिद्ध्याउने, समाप्त गर्ने दिशामा डिलिङ छ, आक्रमणको निशाना बनाइरहेको छ। आक्रमणको निशाना यतिखेर कोही छ भने त्यो प्रचण्डमाथि छ, ओलीमाथि छ, देउबामाथि छ। आक्रमणको निशाना बनाउनु पर्ने जरुरी किन त भन्दाखेरि शक्ति केन्द्रहरूको निम्ति उहाँहरू अवरोधक बन्यो चाहिँ।
होइन, 37 वर्ष 22 वर्ष शासन गरेपछि उहाँहरूको जो जीवनशैली देखियो, जुन ढङ्गले राज्य सञ्चालन गरेको देखियो, यो सबै हेर्दा त मान्छेले सहन्छ त सर।
शक्ति केन्द्रहरूको निम्ति एक मिनट होइन, अब यो यस्तो हो, होइन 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 यो यस्तो हो।
मानिसको चाहिँ त्यो हविगत हुने अनि राजनीति गर्नेको त्यो हैसियत बन्ने
तपाईँको पहिले कुरा मैले अघि पनि निवेदन गरेँ कि भने कि जस्तो तपाईँको मान्छेका व्यक्तिगत खालका सीमा कमी कमजोरी हुँदै हुँदैन भनेर निरपेक्षले त्यो त सोच्नु हुँदैन। लेनिनले भन्नुहुन्थ्यो तपाईँ भगवानै रहेछ भने पनि भगवानको पनि गल्ती हुन्छ भनेर भनेपछि मान्छेले गल्ती नगर्ने भन्ने त हुँदैन। तर जतिसुकै गल्ती गर्नुभएको रहेछ भने पनि मुलुकको स्वाधीनताको पक्षमा उहाँहरूले अडान लिनु भएको रहेछ भन्ने कुराको प्रमाण अहिले पुष्टि भएको चाहिँ छ।
केबाट पुष्टि हो?
किन पुष्टि भएको छ त भन्दाखेरि अहिले शक्ति केन्द्रले उहाँहरूमाथि हमला गर्नुपर्ने जरुरी किन?
केबाट?
उहाँहरू आफ्नो हितमा भएको भए चाहिँ किन हमला गर्थे चाहिँ?
शक्ति केन्द्र भने
जो आफ्नो हितमा छ ऊ अरबपति भए पनि केही भएको छैन, खरबपति भए पनि केही भएको छैन। जो आफ्नो हितमा छैन अनि विभिन्न प्रकारका इस्युहरू उठाएर एट्याक गरिरहेको छ, आक्रमण गरिरहेको छ।
ए सर कस्तो इस्यु भने यत्रा काण्ड, यत्रा काण्डै काण्ड छ, नेतामाथि यत्रो यत्रो ठगी धन्दा, विभिन्न पैसो आर्जन कैयौँ काण्डका कुरा छ।
यो त वर्ग सङ्घर्ष हो, यो त वर्ग सङ्घर्ष हो, यो त वर्ग सङ्घर्ष हो, यो त वर्ग सङ्घर्षको फन्डामेन्टल कुरा हो। यो त वर्ग सङ्घर्षको फन्डामेन्टल कुरा हो चाहिँ। जब पोलिटिकली रूपले हार हुन्छ, हैन, वर्ग सङ्घर्षमा विश्व साम्राज्यवाद पोलिटिकली रूपले हार हुन्छ अनि ऊ प्राविधिक रूपले एट्याक गर्न खोज्छ, हैन, प्राविधिक रूपले, व्यक्तिगत रूपले, प्राविधिक रूपले एट्याक गर्न खोज्छ। यो त पोलिटिकली रूपले पराजयको परिणाम हो नि। यो त चाहिँ चाहे देउबामाथिको हमला होस्, चाहे ओलीमाथिको हमला होस्, चाहे प्रचण्डमाथिको हमला होस्, यो पोलिटिकल पराजयको परिणाम हो चाहिँ। यो चाहिँ प्राविधिक कुरा उठाएर चाहिँ होला प्राविधिक रूपले कहीँ मिस्टेक हुँदै हुँदैन भन्ने होइन, हुनसक्छ, तर त्यसको ट्रिटमेन्ट यो तरिका त होइन त। जसरी अहिले चाहिँ तपाईँको जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ एट्याक भइरहेको छ, यदि कोही माथि एट्याक भएको छ भने अहिले 3 जना नेतामाथि एट्याक भएको छ। त्यो के कारणले त? राष्ट्रियता जोगाएको कारणले गर्दा, देश जोगाएको कारणले गर्दाखेरि।
तीनजना माथि किन आक्रमण भएको छ भने 37 वर्षदेखि उहाँहरू, तपाईँहरू 20-22 वर्षदेखि पुष्पकमल दाहालको एकलौटी चलेको के, शेरबहादुर देउबा, केपी शर्मा ओली अनि पुष्पकमल दाहाल।
त्यो त राष्ट्रियता रक्षा गरेको उपज हो नि त।
यो आक्रमणको अन्तर्यत के हो त भन्दा देशको रक्षा गरेको परिणाम हो। यो चाहिँ देशको स्वाधीनताको रक्षा गरेको परिणाम हो। अहिलेको लडाइँ भनेको विश्व साम्राज्यवाद एकातर्फ छ, उत्पीडित राष्ट्रहरू अर्कोतर्फ छ। यो दुईटा बीचको वर्ग सङ्घर्ष हो नि। यो दुईटा बीचको वर्ग सङ्घर्षमा दुईटा बीचको कन्फ्लिक्टमा चाहिँ विश्व साम्राज्यवादले जसका विरुद्ध हमला गर्छ त्यो ठिक रहेछ भन्ने कुरा प्रमाण हो यो चाहिँ त। जसलाई टाउकोले उचाल्छ त्यसलाई उचाल्छ त्यो चाहिँ त्यो जसले उचाल्छ
तपाईँले भन्न त भन्नुभयो, खै हामी त त्यस्तो देख्दैनौँ, 12 बुँदे गरे तपाईँहरूले नै हो।
त्यो बेठिक रहेछ भन्ने कुराको प्रमाण हो, पुष्टि हो त्यो चाहिँ त। त्यो त साइन्टिफिक ल अनुसार त क्लास स्ट्रगलको हिस्ट्री अनुसार साइन्टिफिक ल अनुसार त विश्व साम्राज्यवादले जसलाई आक्रमण गर्छ त्यो बेठिक के अरे त्यो ठिक रहेछ, जसलाई चाहिँ के अरे चुच्चे टोपी लगाएर उचाल्छ त्यो बेठिक रहेछ भन्ने कुराको पुष्टि हो, प्रमाण हो चाहिँ। त्यो त वर्ग सङ्घर्षको ऐना हो त्यो चाहिँ त। त्यो ऐना चाहिँ हेर्ने विश्व दृष्टिकोण भनेको मार्क्सिजम हो। मार्क्सिजम फिलोसफीबाट हेर्ने हो भने विश्व साम्राज्यवादलाई कम्युनिस्टहरू त सहने कुरै भएन चाहिँ। इभन यहाँसम्म कि चाहिँ उदारवादी पुँजीवादीहरूलाई पार्लियामेन्ट्री डेमोक्रेसीका पक्षधरहरूलाई पनि सहँदो रहन्छ भन्ने कुराको प्रमाण हो नि। नेपालमा पार्लियामेन्टमाथि एट्याक भइरहेको छ, पार्लियामेन्ट्री फोर्सेस, कङ्ग्रेस भनेको त पार्लियामेन्ट्री फोर्सेस हो चाहिँ, पार्लियामेन्ट्री फोर्सेसमाथि एट्याक भइरहेको छ
तपाईँ कम्युनिस्टहरूलाई यो पार्लियामेन्टमाथि यत्रो मोह देख्दा पो अचम्म लाग्यो मलाई।
होइन। यो पार्लियामेन्टको हो, निश्चित रूपले कम्युनिस्ट मुभमेन्टको निम्ति, समाजवादी क्रान्तिको निम्ति पार्लियामेन्टबाट हुँदैन। तर अहिलेको साम्राज्यवादको युगमा पार्लियामेन्टमाथि पनि जो एट्याक भइरहेको छ, पार्लियामेन्ट्री फोर्सेसहरूमाथि पनि जो एट्याक भइरहेको छ, त्यसले गर्दाखेरि राष्ट्रियताको एउटा पाटो, डेमोक्रेसी र पुँजीवादी डेमोक्रेसी र राष्ट्रियताको एउटा पाटोमा चाहिँ तपाईँको पार्लियामेन्ट्री फोर्सेसहरू पनि एक हदसम्म सकारात्मक रहेछ, साम्राज्यवादसँगको कन्ट्राडिक्सन रहेछ भन्ने कुराको उपज हो नि, होइन?
तपाईँहरूको ठम्याइ, तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट एउटै पार्टी हुन लाग्यो हो क्या हो?
त्यो उपज हो नि। होइन होइन, यो कङ्ग्रेस कम्युनिस्ट भन्नाले चाहिँ तपाईँको होइन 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 होइन, यो त पार्लियामेन्ट्री फोर्सेसहरू, पुँजीवादी उदारवादी फोर्सेसहरू र कम्युनिस्टहरूको बिचमा फिलोसफिकल रूपले, फन्डामेन्टल रूपले आफ्नो आफ्नो फरक खालको हुने कुरा स्वत हो।
होइन, एउटै पार्टी हुँदैछ कि जस्तो लाग्यो।
तर अहिलेको तत्कालको इस्युमा चाहिँ फासिजमको जो अभ्यास भइरहेको छ, सर्वसत्तावाद एकाधिकारको जो अभ्यास भइरहेको छ, युद्ध सरदारवादको जो अभ्यास भइरहेको छ, त्यो पोइन्टमा चाहिँ पुँजीवादी शक्तिहरू पनि एक हदसम्म विपक्षमा छ, विरोधमा छ।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेपाली कम्युनिस्ट पार्टीका नेता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।